नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपालकी पहिली महिला रेस्लर भगवती खड्का युनिकाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भगवतीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? यहाँले केही समय अगाडि कालापत्थरमा सबैभन्दा अग्लो उचाइमा रेस्लिङ आयोजना गरेर वर्ल्ड बुक अफ रेकर्डमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई पनि छ। समग्रमा यो सम्पूर्ण अनुभव कस्तो रह्यो?
अब सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ एकदमै ठुलो सपना थियो, जस्तो अरूभन्दा फरक तरिकाले चाहिँ अगाडि बढौँ भन्ने मेरो बच्चादेखि नै एउटा सोच थियो।
हजुर।
अलि जोखिमपूर्ण कामहरू गर्न एकदमै रुचाउँथेँ र यो फरक विधा नेपालमा चाहिँ महिला रेस्लिङ त्यो बेलामा कोही पनि थिएनन्। अनि अब पहिलो गेमै अमेरिकनसँग खेल्ने बित्तिकै अब एउटा नेपालमा चाहिँ अब हुन्छ नि, नेपालमा पनि रेस्लर छ भन्ने एउटा चाहिँ मैले जुन सुरुवात गरेँ हैन, एकदम प्राउड फिल पनि भयो। अब मलाई चाहिँ राष्ट्रपतिबाट पनि विभूषित भएँ हैन, अब नेपालकै पहिलो रेस्लर हुन सफल भएँ। अब विश्वमा चाहिँ कसरी पहिलो हुने भन्ने चाहिँ मेरो सोच थियो क्या।
हजुर।
अनि अब मैले चाहिँ अब धेरै चाहिँ अब अवलोकन गरिरहन्थेँ कि हैन, विश्वमा कसरी नाम कमाउने भन्ने त्यो सोच थियो। र 2 वर्षको दौडानमा मैले चाहिँ अब विश्वको सबैभन्दा अग्लो स्थानमा रेस्लिङ खेलेर चाहिँ विश्व रेकर्ड राख्छु भन्ने मेरो सोच आइरहेको थियो कि। अनि त्यसलाई चाहिँ फेरि मेरो बानी चाहिँ के छ भने सोचेपछि गर्नै पर्छ कि हैन, म जे बोल्छु त्यो गर्छु।
हजुर।
अब भनेको टाइममा चाहिँ गर्न सकिँदैन, कतिपय कुराहरू विभिन्न अब बाधाहरू पनि आइरहेको हुन्छ, सोचे जस्तो नहुन पनि सक्छ, तर गर्न चाहिँ गर्छु कि। अनि मैले त्यसलाई चाहिँ अब कसरी हुन्छ, अब काला पत्थरमा रेस्लिङ खेल्ने, हिमालमा रेस्लिङ, हाम्रो नेपाललाई त हिमाल भनेर चिनिन्छ नि त हैन, अनि हिमालको देश भनेर हाम्रो नेपाललाई चिनिन्छ।
हिमालको देश।
त्यस कारणले गर्दाखेरि चाहिँ अब म एकचोटि हिमालमै रेस्लिङ गर्छु भन्ने मेरो सोच थियो र मैले धेरै ठाउँमा गएँ पनि। अनि मलाई अब त्यति सोचे जस्तो सहयोग चाहिँ भएन हैन, तैपनि मैले आफैले अब थोरै थोरै सहयोगले चाहिँ अहिले चाहिँ अब काला पत्थरमा यो एभरेस्ट डेको दिन मे 29 हैन, सगरमाथा दिवसको दिन चाहिँ 5644 मिटर हाई अल्टिच्युडमा चाहिँ अमेरिकाको डानिमो, ऊ चाहिँ डब्लुडब्लुईमा पनि खेलिसकेको छ, उसलाई चाहिँ त्यहाँ लगेर चाहिँ गेम प्रतिस्पर्धा गरेर चाहिँ उसलाई मैले जितेर चाहिँ विश्व रेकर्ड राख्न सफल भएँ।
हजुर।
एकदमै आफूलाई पनि एकदम प्राउड फिल हुन्छ जुन सोचेको कुरा पुरा गर्दाखेरि हैन, एकदमै प्राउड फिल चाहिँ भइरहेको छ।
यहाँले त्यहाँनिर रेस्लिङ आयोजना गर्नु भनेको सोच्दा पनि अलिकता आङजिरिङ्ग हुने कुरा हो नि त, किनभने त्यो चिसोमा त्यहाँ नर्मल मान्छेको जानको लागि नै त्यहाँ जाडोले हामी एकदमै हाई अल्टिट्युड लाग्ने गर्छ होइन।
हजुर,
मेन चुनौतीहरू के के भोग्नुभयो?
चुनौती त्यति धेरै गाह्रो भएन, तर सुरुमा चाहिँ डर लागिरहेको थियो क्या मलाई चाहिँ, ला के हुने होला त्यत्रो हाई अल्टिच्युड पहिलोचोटि होइन, म पहिला कहिले गएको पनि थिएन होइन।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ लुक्लामा झर्ने बित्तिकै अब त्यो 3-4वटा लासहरू राखिरहेको थियो बेस क्याम्पबाटै त्यो झारेको होइन। त्यो आँखाले प्रत्यक्ष देख्दाखेरि चाहिँ ला म पनि एकछिनमा यस्तैमा आउने हो कि भन्ने चाहिँ सोच भएको थियो। एकछिन नर्भस पनि भएको थिएँ होइन।
हजुर।
अब एकचोटि जो पनि मर्नै पर्छ, केही फरक पर्दैन, त्यहीँ अब लेखेको छ भने ठिकै छ नि त भन्ने सोच आयो। अनि आत्मबललाई चाहिँ अब स्ट्रङ बनाएर चाहिँ अनि हामी चाहिँ माथि गयौँ। अब त्यहाँनिर अब हामीले चाहिँ अब लगभग आधी घन्टामा सक्ने सोच थियो, तर हामी 1 घन्टा 17 मिनट त्यहाँ बस्यौँ।
हजुर।
त्यस्तो धेरै चुनौती खेप्नु परेन, खासै त्यति धेरै गाह्रो भएन। मलाई चाहिँ गाह्रो भएन, किनभने पहिलादेखि नै एकदम पौडी खेल्थेँ म होइन, स्विमिङमा एकदम पर्फेक्ट मान्छे हो।
हजुर।
अनि अब हाम्रो अस्मिता जुरेलीजीले रेफ्री गर्नुभएको थियो, उहाँलाई र अमेरिकन रेस्लर डानिमोलाई चाहिँ अलिकति गाह्रो भएर अक्सिजन लगाएको थियो, तर मलाई त्यस्तो गाह्रो भएन।
हजुर। नेपालमा रेस्लिङलाई व्यावसायिक बनाउन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? जस्तै यहाँले भर्खरै दिनुभएको जवाफमा पनि होइन, अलिकता धेरै उतार चढावहरू आइरहेको हुन्छ।
अब कस्तो छ भने अब रेस्लिङलाई पनि एकदमै सरकारबाट चाहिँ सहयोग गर्नु पर्यो, अब पक्षपात गर्नु भएन। नेपालमा रेस्लिङ कसले स्थापना गरेको त्यो मान्छेलाई प्रायोरिटी दिनु पर्यो क्या, अनि पो उनीहरूले अरूलाई पनि फोकस गर्छ नि त। मेन मान्छेलाई नदिँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ मलाई। मेन भनेको हिमालयन टाइगर, उहाँले चाहिँ रेस्लिङ भित्र्याएको हो, उहाँलाई चाहिँ सहयोग गर्यो भने हामी सबैलाई सहयोग हुन्छ भन्ने चाहिँ मेरो चाहना हो।
हजुर।
तर यहाँ चाहिँ अलिक पक्षपात भइरहेको छ, त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो सरकारसँग चाहिँ माग हो।
हजुर। जस्तै यहाँ इसारा गर्न खोज्नुभएको अन्य गेमहरूलाई जति प्रायोरिटी चाहिँ हाम्रो रेस्लिङलाई दिइँदैन भन्न खोज्नुभएको हो?
त्यति धेरै छैन, त्यति धेरै छैन।
हजुर। टुर्नामेन्टहरू पनि एकदमै कम हुन्छ। जस्तै केही संस्थाहरूले या भनौँ केही शुभचिन्तकहरूले केही टुर्नामेन्टहरू राख्नुहुन्छ, त्यति धेरै छताछुल्ल भएर बाहिर आइरहेको समाचारहरू पनि सुनिँदैन रेस्लिङको बारेमा होइन। नेपालमा रेस्लिङको अन्य खेल जतिको क्रेज बढ्न नसक्नुको कारण के जस्तो लाग्छ यहाँलाई?
अब नेपालमा चाहिँ कस्तो छ भने अब रेस्लिङ भनेको एकदमै महँगो गेम हो होइन।
हजुर
महँगो गेम भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो स्पोन्सरहरूले पनि त्यति धेरै स्पोन्सर गर्न सक्दैन क्या,
हजुर
त्यही भएर चाहिँ अलिकति गाह्रो भएको। अनि सरकारबाट पनि त्यति धेरै सहयोग नभएको कारणले पनि एकदमै प्रोग्राम ठुल्ठुलो कार्यक्रमहरू आयोजना गर्न धेरै नै गाह्रो भएको। तर दर्शकहरूले चाहिँ एकदमै मन पराउँछन्, एकदमै रुचाउँछन् रेस्लिङलाई।
हजुर। यहाँ नेपालको पहिलो महिला रेस्लर पनि हुनुहुन्छ होइन। यो भन्नुको मतलब यहाँलाई रेस्लिङमा जति धेरै नलेज छ र जति कुराहरू यहाँले भोग्दै आउनुभएको छ आजको दिनसम्म, त्यति सायद सबैजनालाई अवगत नहुन सक्छ होइन। यहाँको अनुभवमा रेस्लिङमा आउनका लागि महिलाहरू कतिको आतुर भेट्नु भएको छ यहाँले?
महिलाहरू आउन त आउनुहुन्छ, तर म रेस्लर बन्छु, म देशलाई विश्वमा चिनाउँछु भन्ने उद्देश्यले त्यति धेरै छैनन्।
हजुर
अब हाम्रो अस्मिता जुरेलीजी हुनुहुन्छ होइन, उहाँले त अब अमेरिकामा पनि खेलेर आउनुभयो, उहाँ चाहिँ अलि आँटिलो हुनुहुन्छ, उहाँले चाहिँ अलिकति राम्रो गरेको छ।
हजुर हजुर हजुर
तर अरू महिलाहरूमा त्यति धेरै त्यो देखिएको छैन, गर्नु त्यति गर्दैनन्, आउँछन् यसो दुई चारवटा म्याच खेल्छन्, यसो भाइरल मात्र हुन खोज्ने त्यस्तो मात्रै चाहिँ भइरहेछ।
हजुर
म रेस्लिङलाई चाहिँ एकदमै कन्टिन्युटी दिन्छु, पैसालाई भन्दा पनि आफ्नो देशलाई चिनाउने चाहिँ म ध्यान दिन्छु। सरकारले नगरे पनि म आफू एक्लै भए पनि लडेर गर्छु भन्ने उद्देश्यले चाहिँ त्यस्तो आएको छैन। जस्तो मेरै कुरा गर्नु पर्दाखेरि अब म यो रेस्लिङ विधामा लागेँ होइन, मलाई त्यो बेलामा सरकारले एउटा म अमेरिकामा मलाई चाहिँ स्पेसल कोर्सको लागि बोलाएको थियो।
हजुर
त्यो बेला मलाई खेलकुद मन्त्रीले भिसासम्म सिफारिस नगर्दाको पीडा होइन, अब सरकारले नगरिदिएको कुरा हो नि त।
हजुर
तर त्यो बेलामा चाहिँ मैले अब नेपालको पहिलो रेस्लर भनेर एउटा सामान्य ज्ञानमा नाम लेखाइसकेपछि मिडियाका साथीहरूले सोद्धाखेरि पनि अब अरू रेस्लर किन आएनन् भन्दा भनेको भएको कारणले गर्दाखेरि अब मैले कसरी महिलाहरू नेपालमा उत्पादन गर्ने त्यो चाहिँ म आफू एक्लै लडेर गरेको हो क्या।
हजुर।
म आफैले अब औँठी बेचेर संस्था दर्ता गरेँ, बाइक बेचेर रिङ बनाएँ, अलिअलि मेरा आफन्त साथीहरू शुभचिन्तकहरूले सहयोग गर्दै यसरी नै म आफैले एक्लै लडेको हो नि त। तर मलाई सरकारले सहयोग गरेर म यहाँ पुगेको चाहिँ होइन।
यहाँले रेस्लिङ सुरु गर्नुभएको 2012मा सुरु गर्नुभयो, लगभग 13 वर्ष भइसकेको छ होइन। र अहिले यहाँले नेपाल महिला रेस्लर फाउन्डेसन पनि को अध्यक्ष पनि हुनुहुन्छ। समग्रमा यो संस्थाले के के कार्य गर्छ र अहिले के गरिरहेको छ?
अब नेपाल महिला रेस्लिङ फाउन्डेसन चाहिँ मैले 2071-72मा चाहिँ दर्ता गरेको हो होइन।
हजुर
अब नेपाल महिला रेस्लिङ फाउन्डेसनले चाहिँ के गर्छ भने एउटा महिलाहरूलाई चाहिँ आत्मरक्षाको लागि सेल्फ डिफेन्सको ट्रेनिङ गराउँछ, स्कुलहरूमा कलेजहरूमा गएर गराउँछ। त्यस्तै गरी अब विभिन्न महिला रेस्लिङ सिक्ने एकदम आतुर महिलाहरू हुनुहुन्छ, त्यस्तो महिलाहरूलाई चाहिँ रेस्लिङको ट्रेनिङ गराउँछ। लगभग अहिलेसम्म मैले 120 जना जति महिलालाई रेस्लिङ ट्रेनिङ गराइसकेको छु र 40-45 जना पुरुषहरूलाई पनि रेस्लिङ सिकाएको छु होइन। अझै अब एउटा मेरो सपना भनेको चाहिँ कभर हल बनाउने ठुलो सपना छ, त्यसपछि टेलिभिजन सो गर्ने सपना छ।
हजुर।
अनि त्यसको लागि नै म दौडानमा लागिरहेको छु र अब मेरो छिट्टो नै अर्को एउटा रेकर्ड पनि राख्दैछु। सायद यो अप्रिलमा चाहिँ मैले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो तालमा चाहिँ रेस्लिङ गर्ने चाहिँ मेरो सोच छ। जुन मैले काला पत्थरमा रेस्लिङको रिङ लानै सकिनँ, त्यहाँ मलाई धेरै गाह्रो भयो, तर अस्थायी रिङ बनाएर चाहिँ मैले एउटा रेकर्ड राखेको छु। र मैले जुन सोचेको कुरा त मैले देखाउनै पाएको छैन र देखाउने सोच चाहिँ मैले तिलिचो तालमा चाहिँ सकिन्छ भन्ने मैले अवलोकन गरिरहेको छु र त्यहाँ गएर चाहिँ मेरो आफ्नो क्षमता चाहिँ मैले त्यहाँ लगेर चाहिँ देखाउने ठुलो सोच छ र त्यसकै दौडानमा म दौडी नै रहेको छु। छिटो नै फेरि अर्को रेकर्डको तयारीमा छु।
यहाँले केही समय अगाडि काला पत्थरमा सबैभन्दा अग्लो उचाइमा रेस्लिङ आयोजना गरेर विश्व कीर्तिमान राख्नुभयो। यहाँले बताउनु भयो कि फेरि तिलिचो तालमा गएर अर्को रेस्लिङ आयोजना गर्दै हुनुहुन्छ होइन।
हजुर।
यो विभिन्न कुराहरूले गर्दा नेपालको पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्छ र तपाईँले त्यतातिर पनि गएर यहाँ केही सहयोग हुन्छ कि केही कोअर्डिनेट गर्ने बारेमा केही सोच्नु भएको छ?
अब नेपाल पर्यटनबाट चाहिँ अब मान्छे त राम्रै छ, कतिपय त्यहाँ पर्यटन बोर्डमा चाहिँ अलिकति पर्यटनलाई चाहिँ कसरी प्रवर्धनका लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने त्यस्तो व्यक्तिहरू पनि अब त्यहाँ त्यस्तो धेरै मैले राम्रो मान्छे देखिनँ क्या। जुन मैले हालिदिएको बजेट पनि अब त्यो टाइममा नदिँदाखेरि अब विभिन्न त्यो कुराहरू गर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ। त्यस कारणले पर्यटन प्रवर्धनका लागि चाहिँ अलिक पर्यटन मन्त्री त राम्रो हुनुहुन्छ, तर बोर्डहरूमा चाहिँ अलि त्यति पर्फेक्ट मान्छे चाहिँ मैले देखेको छैन, अनि दुःख लाग्छ अलिकति।
हजुर, यी विभिन्न चुनौतीहरू हुँदाहुँदै
धेरै नै चुनौती खेप्नु पनि धेरै नै गाह्रो हुँदो रहेछ अगाडि बढ्दाखेरि, धेरै गाह्रो छ।
हजुर, विभिन्न चुनौतीहरू आए तापनि ती चुनौतीहरूबाट यहाँले ओभरकम गरेर अझ पनि अगाडि बढिरहनु भएको छ होइन? अबको यहाँको अर्को पाइला चाहिँ के हुनेछ जुनले चाहिँ नेपालको रेस्लिङलाई अझ माथि उठाउँछ?
अब नेपाल महिला रेस्लिङ फाउन्डेसनले अब एउटा विश्व कीर्तिमान गरिसकेको छ होइन।
हजुर
अब अमेरिकामा गएर गेम खेलिसकेको छ हाम्रो अस्मिता जुरेलीजीले 4वटा म्याच खेलेर आइसक्नु भएको छ। आज मैले रेस्लिङ फाउन्डेसन दर्ता नगरेको भएदेखि यसरी महिलाहरू अगाडि बढ्दैन थिए नि त होइन।
हजुर
अस्मिताजीले नि मैले नै रेस्लिङ फिल्डमा ल्याएर नै मैले यतिसम्म गराएको हो। अब त्यस्तै अब अरू अलि सक्षम महिलाहरू त्यस्तो धेरै आएका त छैनन्, अनि तर पनि अब ल्याउँछु भन्ने एउटा सोचमा दौडी नै रहेको छु। अनि अब मेरो यो रेकर्ड सक्ने बित्तिकै अनि फेरि मैले अस्ट्रेलियामा चाहिँ एउटा प्रोग्राम आयोजना गर्दैछु, त्यसको पनि तयार गर्दैछु।
हजुर।
विभिन्न देशहरूमा जाने अब रेस्लिङलाई चाहिँ विश्वमा नेपाललाई चिनाउने सोचमा चाहिँ दौडी नै रहेको छु।
कोही पनि महिलाहरू जस्तै यहाँको कुरा सुनेर होइन, ओहो रेस्लिङमा त यतिसम्म हुने रहेछ, म पनि इन्ट्रेस्टेड छु भनेर जस्तै यहाँलाई फोन गर्नुभयो या इन्ट्रेस्ट देखाउनु भयो भने चाहिँ यहाँले उहाँलाई कसरी अगाडि बढाउनका लागि कतिसम्म सरसहयोग गर्न सक्नुहुन्छ?
अब एकदमै रेस्लिङ सिक्ने, एउटा सेल्फ डिफेन्स ट्रेनिङ गर्ने, एकदम स्ट्रङ महिला बन्ने त्यस्तो महिलाहरूलाई चाहिँ मैले चाहिँ अब म यहाँ शान्तिनगर मेरो फाउन्डेसन छ, मेरो आफ्नै रिङ छ होइन, यहाँ चाहिँ मैले फ्रीमा ट्रेनिङ गराएर चाहिँ आफूभन्दा पनि बलियो बनाउने सोच भनौँ न, म बनाउने छु।
हजुर, यहाँले अहिलेसम्म लगभग 100 भन्दा पनि धेरैजनालाई रेस्लिङ सिकाइसक्नुभयो, महिलालाई पनि पुरुषलाई पनि होइन? जस्तै महिलालाई सिकाउनु र पुरुषमा सिकाउन यहाँले कतिको थेट अनुभव गर्नुभएको छ?
अब पहिला चाहिँ मलाई एकदमै अड फिल हुन्थ्यो। अब फर्स्टमा चाहिँ अब हिमालयन टाइगरसँग ट्रेनिङ गर्दा, प्र्याक्टिस गर्दा अलि अड फिल होइन, जहाँ पाए सेन्सिटिभ अङ्गहरूमा झुकेर लाग्ने ओर्ने हुन्थ्यो, अनि डर लाग्थ्यो, अलि अड फिल हुन्थ्यो।
हजुर,
तर अहिले आएर चाहिँ त्यस्तो लाग्दैन। अब पुरुषहरूलाई पनि ट्रेनिङ गराउन सकिँदो रहेछ। त्यतिखेर चाहिँ अलि त्यो फिल हुन्थ्यो अलि।
कतिजना त लाग्न सक्छ होइन म रेस्लिङ सिक्नको लागि आउँदैछु भने कि त महिला हो भने महिला नै रेस्लर हुनु पर्यो, पुरुष हो भने पुरुष रेस्लर हुन पर्यो भन्ने पनि एउटा मेन्टालिटी हुन्छ नि त।
हो
तर यहाँले समग्रमा दुईजनालाई नै सिकाउनुहुन्छ।
हो हजुर, दुवैजनालाई सिकाउँछु।
यहाँ नेपालको पहिली महिला रेस्लर त हुनुहुन्छ नि होइन, सँगसँगै यहाँले 64वटा फिल्म र 100वटा लगभग भन्नुपर्दा 100 भन्दा बढी यहाँले फिल्ममा सिरियलमा चाहिँ अभिनय पनि गरिसक्नु भएको छ र बेला बखतमा यहाँका राष्ट्रिय देशभक्ति गीतहरू पनि आउने गर्छन् होइन।
हजुर,
जस्तै यहाँलाई इन्ट्रेस्ट चाहिँ सबैभन्दा बढी केमा छ? रेस्लिङमा छ कि फिल्ममा छ कि सिरियलमा छ कि गायनमा छ?
मेरो सबैमा इन्ट्रेस्ट छ, सबै मनपर्छ।
हजुर
तर एउटा रेस्लिङ चाहिँ अब एउटा पहिलो रेस्लर भएर एउटा ट्याग पाएको भएर यसलाई चाहिँ म आफूले गर्नु पऱ्यो नि त। म एउटा पहिलो रेस्लर भएर अरू पनि महिला रेस्लर जन्माउनु पऱ्यो भन्ने चाहिँ एउटा त्यो चाहिँ अब मैले गर्नै पर्छ नि त, त्यो त जिम्मेवारी छ।
हजुर
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक बढी फोकस गरेको छु। गीत सङ्गीतलाई पनि टाइम दिइरहेको छु, मुभीहरू सिरियलहरू पनि गरि नै रहेको छु। अब र छिटै नै यो रेकर्ड सकेपछि, अर्को रेकर्ड सकेपछि एउटा मुभी पनि बनाउने सोचमा छु। अब चाहिँ मेरो मुभी बनाउने धेरै ठुलो सपना हो, पहिलादेखि नै मैले बनाउँछु भनेको।
हजुर हजुर।
अब आफ्नै यताउति पारिवारिक समस्याको कारणले गर्दा समयमा गर्न सकिनँ, तर गर्न चाहिँ अब सायद यो वर्ष चाहिँ मेरो मुभी स्टार्ट हुन्छ।
यहाँले मुभी बनाउनु भयो भने कथा कस्तो हुन्छ?
मेरो एक्सन मुभी हो, मेरो आफ्नै जीवन आधारित हो।
हजुर, जसरी यहाँले रियल लाइफमा एक्सन गर्नुहुन्छ। रेस्लरले गाउनुभएको एउटा मिठो गीत गाइदिनुहोस् न त।
अहिले चाहिँ मेरो नयाँ गीत आउँदैछ, मैले निकालिसकेको छैन, भर्खरै रेकर्ड भएको छ।
हजुर,
नयाँ गीत गाउँछु है त।
हस्।
यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला। थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला। हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला।
घरको काम भ्याएकै छौँ, अफिस अड्डा धाएकै छौँ, महिला हक अधिकारको अवसर पनि पाएकै छौँ। छैनन् बाधा अघि बढ्न मेहनतको खाँचो छ है, समुन्नत नेपालमै हाम्रो खुसी हाँसो छ है। आऊ मिलाऊ यी हात दरिला, बनाउन जागरिला, पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। यो चाहिँ मेरो अलि अगाडि नै रेकर्ड भएको, अर्को नयाँ रेकर्ड भएको पनि सुनाउँछु ल, भर्खरै भएको चाहिँ।
हस्,
हामी मनभरि माया साँच्ने नेपाली, हामी मायाले सम्बन्ध गाँस्ने नेपाली, मधेसी पहाडी हौँ, चाहे हिमाली चाहे हिमाली, सबैको एकतामा नै बन्छौँ शक्तिशाली, बन्छौँ शक्तिशाली। हिंसा रूपी कुनै काँडा कसैलाई बिझ्नुहुन्न, संसार हेर्ने हाम्रा आँखा आँसुले भिज्नुहुन्न। हामीलाई त लाग्छ सधैँ मानवता नै हृदय हो, हृदयले हृदय जित्नु सर्वश्रेष्ठ विजय हो, विजय हो। हामी न्यायको पक्षमा बाँच्ने नेपाली, हामी बैरीको बन्दुकलाई भाँच्ने नेपाली। यस्तो टाइपको चाहिँ मेरो नयाँ।
मैले एउटा कुरा नोटिस गरेँ, यहाँको दुइटै हातमा नेपाल लेखेको, एउटामा नेपालको झन्डा अनि लुगामा पनि ट्याक्क नेपाल, यो कसरी मिल्यो? आज यहाँले ट्याक्क मिलाउनु भयो कि?
होइन, मेरो टाटु चाहिँ यो पहिला धेरै अगाडि हानेको झन्डा हो, अनि यहाँ चाहिँ नेपाल लेखेको छु।
हजुर,
अन्त चाहिँ मेरो काहीँ छैन टाटु।
त्यति हो। नेपाल राष्ट्रलाई धेरै माया गर्नुहुन्छ होइन?
एकदमै
यहाँको गीतहरू पनि प्रायः देशभक्ति नै हुन्छन्।
देशभक्ति नै गाउँछु प्रायः।
अब फिल्म आयो भने पनि देशभक्ति नै हुन्छ।
देशभक्ति नै एउटा सामान्य एउटा रामेछापको एउटा लेडिज आज विश्व रेकर्ड राख्न कसरी सफल भयो होइन, यो टाइपको क्यारेक्टर हो।
हजुर
अब यसलाई चाहिँ फिल्ममा ढाल्नुपर्छ।
हजुर, यहाँले 2012बाट रेस्लिङ सुरु गर्नुभयो होइन?
हजुर।
अब त एउटा विश्व कीर्तिमान पनि राखिसक्नु भएको छ र पनि यहाँले विवाह गर्नुभएको छैन। यहाँले आफ्नो जीवनको बारेमा सोच्न बिर्सनु भयो कि राष्ट्रभक्ति भएर?
पहिला चाहिँ अब बिर्सेकै हो होइन, अब अहिले आएर चाहिँ अब सबैजना अब घर परिवार साथीभाइहरू तपाईँहरू जस्तो मान्छेहरू धेरै नै बिहे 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 जता नि कहिले बिहे गर्ने त्यो मात्रै भएको कारणले धेरै ठाउँबाट अब प्रपोजहरू पनि आएको कारणले गर्दाखेरि चाहिँ अब छिटो नै बिहे गर्ने तयारीमा छु।
हजुर हजुर, रेस्लरलाई त पर्पज आउन नै गाह्रो हुन्छ होला है, ज्यान पनि ज्याङ्गो है, मान्छे डराउनुहुन्न?
होइन, आउँछ नि आउँछ नि, झन् अब यस्तै स्ट्रङ महिलाहरू खोज्छन् नि त मान्छेहरूले, अलि बुझ्ने मान्छेहरूले।
हजुर
फेरि कस्तो छ भने मसँग चाहिँ मान्छेहरू पहिला सुरुमा चाहिँ बोल्न डराउँछ, अनि जब बोल्दै जान्छ अनि कति सफ्ट, तपाईँ नर्मल महिलाहरूभन्दा पनि एकदमै सफ्ट हुनुहुँदो रहेछ भन्छ।
हजुर, यहाँको रेस्लिङ जीवन लामो भइसकेको छ होइन? अब त्यो समयबाट यहाँ आइपुग्दासम्म भगवतीजीको जीवनमा अब पर्सनल लाइफमा पनि धेरै उतार चढावहरू यहाँले जसरी प्रोफेसनल लाइफमा भोग्नुभयो त्यो पनि भोगिरहनु भएको छ होइन? अहिलेसम्म भगवतीजी प्रेममा चाहिँ पर्नु भएको छ कि छैन?
प्रेममा भन्नाले खासै मलाई बिहा गर्ने सोच थिएन।
हजुर,
अब सबैहरू तपाईँहरू सबैले खालि विवाह घर परिवारबाट पनि अलिकति बढी
प्रेसर।
प्रेसर आएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ गर्नुपर्छ भन्ने सोचमा छु। अहिले प्रेममै छु भनौँ न।
जस्तै मान्छेलाई बाहिरबाट हेर्दाखेरि चाहिँ होइन, रेस्लर भन्ने बित्तिकै कस्तो मेन्टालिटी हुन्छ भनेदेखि अलिकति स्ट्रङ देखिन्छ हेर्दा होइन, ज्याङ्गो हुन्छ नि त, ओहो होइन काहीँ हामीलाई पनि एक मुक्का हानिदिनु भयो भने त होइन हामी त ठाउँको ठाउँ ढल्छौँ भन्ने जस्तो हुन्छ नि त।
हजुर।
अनि कस्तो रिसाउँछन् होला, अलिकति एग्रेसिभ हुन्छन् होला भन्ने लाग्छ क्या मान्छेलाई। तर यहाँ त्यस्तो हुनुहुन्न, यहाँ त अन्य महिलाभन्दा पनि एकदमै नाजुक देखिनुहुन्छ नि, कुराकानी क्रममा पनि यहाँ एकदमै नरम, त्यो एकदमै नरम देखिनु भएको छ होइन।
हजुर।
जस्तै यहाँलाई अन्यले पनि यस्तो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न, बाहिर मान्छेलाई यस्तो लाग्छ है?
अब यस्तो खेलकुदमा खेल क्षेत्रमा लागिसकेको मान्छे खेलाडीहरूमा चाहिँ एकदमै अनुशासन हुनु जरुरी छ। अब बल छ भन्दैमा मान्छेसँग झगडा गर्ने, कुस्ती खेल्ने, जथाभावी बोल्ने त्यो गर्नु हुँदैन।
होइन। अब आफूलाई अति नै गरेर गऱ्यो भने अब पिट्नै आयो भने आफ्नो सेल्फ डिफेन्सको लागि त्यो गर्ने भने छुट्टै हो, नत्र बाटोमा हिँड्ने झगडा गर्ने त्यस्तो कहिले पनि कदापि हुँदैन, मबाट त कहिले हुँदै हुँदैन।
हजुर हजुर
आजसम्म मैले कसैसँग झगडा पनि गरेको छैन। र मलाई अलिकति केही मान्छे अलिक खराब सोचको मान्छे भए देखेँ, मैले बुझेँ भने त्यो मान्छे सङ्गतै गर्दिनँ होइन। तर राम्रो मान्छेलाई, केही गर्न खोज्ने मान्छेलाई चाहिँ मैले एकदमै सपोर्ट गरिदिएको छु र मैले सपोर्ट गरेका मान्छेहरू सबै सफल पनि भएका छन्, सबैलाई राम्रै देखिरहेको छु।
हजुर
त्यस कारणले गर्दाखेरि अलिकति खेलाडीहरूमा अनुशासन हुनुपर्छ। र म चाहिँ मलाई भन्छ मान्छेहरूले फिल्महरूमा देख्दा यस्तो गुन्डिनी होइन, प्रायः सिरियलमा होइन, हरेक उसमा चाहिँ मैले नेगेटिभ रोलहरू खेल्छु, किनभने मेरो ज्यान नै त्यस्तै छ अनि मेरो एक्टिङ पनि राम्रो छ होइन, मलाई चाहिँ भिलेन क्यारेक्टरमा एकदमै सुट हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब फिल्महरू सिरियलहरूमा हेर्ने मान्छेहरूले चाहिँ गेममा हेर्ने मान्छेले होइन कति छुच्ची, कस्तो राक्षसनी जस्तो, भुत्नी जस्तो भन्छन् क्या धेरैले, कमेन्टहरू पनि हेरिरहेको हुन्छु।
हजुर।
तर वास्तवमा जुन मसँग राम्रोसँग मसँग क्लोज भएर राम्रोसँग बोल्ने भेटिसकेपछि चाहिँ तपाईँ त कति सफ्ट, कति रियल महिलाहरूभन्दा पनि कति सफ्ट भन्छन् धेरैजनाले चाहिँ। अनि मसँग सङ्गत गर्ने मान्छे सबै जस राम्रो मान्छेहरूले मलाई राम्रो नै भन्छ।
रेस्लिङ खेल्दा दिमाग कतिको युज गर्न पर्छ, कतिको माइन्ड एकदम फोकस गर्नुपर्छ, अनि अझ धेरै चाहिँ त्यो धैर्यता होइन, किनभने सहन पनि सक्नु पर्यो, त्यो माक्का र मुक्का हानेको हुन्छ होइन, अनि कन्सन्ट्रेसन पनि चाहिन्छ।
हजुर,
कतिको रेस्लिङमा कतिको प्रयोग हुन्छ यो कुराहरू?
रेस्लिङमा चाहिँ एउटा कस्तो हो भने एक्टिङ पनि चाहिन्छ है, बल मात्र भएर नि हुँदैन, दिमाग त लाउनु पर्यो, तर दिमाग छ भन्दैमा एक्टिङ पनि भएन भने राम्रो पनि देखिँदैन क्या।
हजुर हजुर।
एक्टिङ, एक्सप्रेसन, त्यही अनुसारको ट्रेनिङ होइन, त्यही अनुसारको फलहरू गर्ने, अरूलाई पनि फाल्ने, आफू पनि लड्ने, त्यो चाहिँ एकदमै सिक्नुपर्छ, पर्फेक्ट हुनुपर्छ, अनि मात्र राम्रो देखिन्छ, नत्र चाहिँ अलिकति गाह्रो हुन्छ। अलि मिलेन भने भोलि हात खुट्टा भाँचिने, चोटपटकहरू धेरै लाग्ने त्यो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ रेस्लिङलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र ट्रेनिङ गर्ने पिरियडमा बेसिक कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ सिक्नुपर्ने हुन्छ।
हाम्रो जस्तो देश नेपालमा जुनसुकै गेममा पनि जानको लागि सबै महिलाहरूलाई अलिकति गाह्रै हुन्छ, जस्तै अन्य गेममा पनि गाह्रो हुन्छ। अब त्यसमा पनि रेस्लिङ भनेपछि त ए रेस्लिङ खेल्ने नानी भनेर घरबाट मम्मी बाबाले पहिले नै नजाऊ भनेर चाहिँ विभिन्न बहाना गर्न सक्नुहुन्छ होइन। जस्तै अब पहिलाको र अहिलेको सिचुएसन अलिकति डिफ्रेन्ट हुनसक्छ। तपाईँलाई त्यो समयमा रेस्लिङमा लाग्नका लागि यहाँको परिवारले साथ सपोर्ट गर्नुभएको थियो कि थिएन?
अब घर परिवारबाट त्यस्तो साथ सपोर्ट त होइन मलाई होइन, मैले चाहिँ अलि फरक भनौँ न, म यहाँ स्ट्रगल गरेर चाहिँ मलाई म रेस्लर भएको मेरो परिवारलाई नै थाहा थिएन सुरुमा, म सिकेको केही थाहा नै थिएन क्या।
हजुर हजुर
अनि मैले चाहिँ अकस्मात तरिकाले चाहिँ अब हिमालयन टाइगरसँग भेट भयो मेरो, र उहाँलाई चाहिँ मैले म रेस्लिङ सिक्न सक्छु भन्दाखेरि तिमीलाई गर्न मन छ भने किन नहुनु, तर तिमीलाई इन्ट्रेस्ट हुनु पऱ्यो भन्नुभयो। अनि उहाँसँग मैले ट्रेनिङ गरेँ, ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग खेलेँ पहिलो म्याच एक महिनामै क्या, जम्मा एक महिना सिक्ने बित्तिकै मैले अमेरिकन खेलाडीसँग चाहिँ मैले रेस्लिङ खेलेँ क्या। अनि त्यहाँबाट चाहिँ अब विभिन्न अब टेलिभिजन पत्र पत्रिकामा देखेर चाहिँ अनि मेरो घरमा चाहिँ अनि मलाई मेरो बुवा मम्मीले चाहिँ अनि कल गर्नुभयो, अनि थाहा भयो क्या उहाँहरूलाई।
हजुर
तर मलाई त्यस्तो नसिक यस्तो उस्तो चाहिँ भन्नु भएन, झन् खुसी हुनुभएको थियो आफन्तहरू साथीभाइहरू।
हजुर।
त्यो चाहिँ मैले अब मिडियाबाट थाहा पाउनुभयो क्या, तर मैले रेस्लिङ सिकिरहेको छु भनेर मैले भनेकै थिएन कसैलाई पनि।
रेस्लिङमा आउनका लागि यहाँलाई केले प्रेरणा दियो?
म चाहिँ अब फिल्म फाइट सिक्थेँ यहाँ योगेन्द्र श्रेष्ठकोमा, र उहाँले चाहिँ भगवती तिमी त रेस्लिङ खेल्यो भने झन् खतरा हुन्छ भन्नुहुन्थ्यो कि। अनि कलेजमा साथीहरूले पनि त्यस्तै भन्ने, अनि म रेस्लिङ हेर्न थालेँ कि। अनि त्यहाँबाट चाहिँ अब रेस्लिङ कसरी सिक्ने, अब कोबाट को मार्फत सिक्ने होइन। अनि हिमालयन टाइगरलाई भेट्नु पऱ्यो भने टाइगर गुरुलाई भेट्न पनि गएँ, तर भेटै भएन क्या। अकस्मात चाहिँ मैले यता प्रज्ञा भवनमा एउटा प्रोग्राममा भेटेँ, प्रोग्राममा भेट्ने बित्तिकै उहाँलाई मैले भन्ने, उहाँले ल आउनुहोस् भन्नुभयो, उहाँसँग सिकेँ, सिक्ने बित्तिकै फल पनि पाएँ। यति फास्टमा म चाहिँ मिडिया सेक्टरमा अगाडि आएँ कि यो फिल्डबाट चाहिँ।
अब भविष्यमा यहाँका नयाँ योजनाहरू के के रहेका छन्?
अब मेरो नयाँ योजना भनेकै अब तिलिचोको लागि नै अवलोकन गरिरहेको छु म अझ अहिले होइन। अनि अब अरू विभिन्न देशहरूमा गएर चाहिँ रेस्लिङ खेल्ने होइन, हाम्रो यहाँको खेलाडीहरूलाई त्यहाँ लगेर खेलाउने, अनि नेपालमा चाहिँ अब एउटा कभर हल बनाउने, टिभी सो गर्ने, अब नेपालमा चाहिँ रेस्लरहरू महिलाहरू यस्तो यस्तो खतरा छन् भनेर देखाउने, अब यही चाहिँ मेरो ठुलो सपना हो। र रेस्लिङकै माध्यमबाट नेपाललाई विश्वमा चिनाउने, र आफू पनि चिन्नु र आफ्नो देशलाई चाहिँ विश्वमै नेपालमा यस्तो खतरा रेस्लर छ, यस्ता यस्ता छन् महिलाहरू भन्ने चाहिँ देखाउने चाहिँ मेरो ठुलो सपना छ। र प्रत्येक स्कुलमा कलेजमा जाने सेल्फ डिफेन्सको ट्रेनिङहरू गराइदिने फ्रीमा। अब कतिपय महिलाहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई केही थाहा छैन नि त गेम सम्बन्धी होइन, त्यस कारणले सेल्फ डिफेन्सको ट्रेनिङहरू गराइदिने त्यो ठुलो सपना छ मेरो। त्यसको लागि नै म दौडी नै रहेको छु।
हामीले कुराकानीका क्रममा रेस्लिङमा भएका विभिन्न समस्याहरूको कुराकानी गऱ्यौँ, जस्तै यहाँले भोग्नुभएका चुनौतीहरूको कुराकानी गऱ्यौँ होइन, उतार चढावहरूको कुरा गऱ्यौँ। नेपालमा रेस्लिङ खेलको क्रेज अझ बढाउनका लागि विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँको सल्लाह सुझाव के रहेको छ?
अब सर्वप्रथम त म के भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु होइन, अब पक्षपात नगरौँ खेलाडीहरूलाई होइन। अनि अर्को कुरा चाहिँ विभिन्न खेलहरूमा चाहिँ अब सरकारले हेरेको छ र रेस्लिङमा नि केही पर्सेन्ट चाहिँ हेरिदिनुपर्छ भन्ने चाहिँ मेरो ठुलो सपना छ।
अन्त्यमा यहाँका शुभेच्छुक र शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको साथ, सपोर्ट र मायाले आज म विश्व रेकर्ड राख्न सफल भएको छु र मैले अझै पनि राख्न बाँकी छ, मैले अझै गर्न सकेको छुइनँ, गर्न बाँकी नै छ। यसै नै तपाईँहरूले साथ, सपोर्ट र मायाले गर्दा नै म यो ठाउँमा पुगेको हो र अझै माया, साथ, सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र कोही महिलाहरू रेस्लिङ खेल्न इन्ट्रेस्टिङ हुनुहुन्छ भने मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु। त्यही नै हो।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।